साथीहरू नमस्कार। यति बेला म चाहिँ बिजयखर्क एरियामा आइरहेको छु। गाउँघरमा अवस्था कठिन नै छ। अब उत्पादन भए पनि बिक्री गर्ने ठाउँ छैन भन्नुहुन्छ उहाँहरू, वास्तवमा हो पनि। अब यो उत्पादन गरेका कृषकले उत्पादन गरेका कुरालाई कसरी बजारीकरण गर्न सकिन्छ भनेर के गर्न सकिन्छ भन्ने मेरो खासमा चाहिँ यो एक किसिमको घर दैलो कार्यक्रम हो। म डुलिरहेछु, घुमिरहेछु। म यहाँ मात्रै घुम्दिनँ, गाउँपालिकाभरि नै प्रत्येक वार्डमा नै घुम्छु म। समय मेरो जति बेला फुर्सद हुन्छ, फुर्सद भए अनुसारले म घुम्नेछु। यति बेला रोडको एक्सेस पनि चाहिँ आइसकेको छ, तर यो ट्र्याक्टर हिँड्छ बेला बेलामा रहेछ। अनि चाहिँ यहाँनिर मोटरसाइकलहरू हिँड्ने मात्रै ठाउँ छ। ए कति वर्ष पुग्नुभयो?
अहिले 80 पुग्नु अब 3 वर्ष छ।
ए 80 पुग्न 3 वर्ष बाँकी छ। ए त्यही पनि गाई गोठ सबै गरिराख्नु भएको छ। बोलेको ब्रसले घरमा को हुनुहुन्छ? ए कोही पनि हुनुहुन्न? अनि कहाँ जानुभयो त? साथीहरू गाउँघर यस्तै हो। म चाहिँ यति बेला बिजयखर्क एरियातिर छु, घुमघामको लागि निक्लेको। यहाँ तलबाट एकजना दाइ आउँदै हुनुहुन्छ। दाइ नमस्कार,
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै भए कति छ माना?
म त यतातिर बिजयखर्कतिर घुमेको छुइनँ, अनि बिजयखर्कतिर घुम्नको लागि आएको नि यसो।
ए हजुर,
बिजयखर्क फुर्से, बिजयखर्कमा जम्मा कति घर छौँ हामीहरू?
12 घर जति होला हौ।
12 घर।
हजुर,
यो पनि बिजयखर्कै गन्छ नि यो घर पनि।
होइन यो चाहिँ लप्सी डाँडा, हाम्रो यता देउरा टोल भन्छ, अनि उतापट्टि चाहिँ विजय।
ए उता यो चाहिँ लप्सी डाँडा भन्छ यसलाई चाहिँ।
हजुर, लप्सी डाँडा। ए खाने पानी त हामीले ल्याङफ्याङ पर्छ, वो युनिसेका दिएको, युनिसेका दिएको हाम्रो लगभग हाम्रो यो 50-52 सालदेखि चलेको होला। लास्टै अवस्था पर्छ खानेपानी त झिनो अवस्था छ क्या।
मुहान चाहिँ कहाँबाट छ यसको?
म चाहिँ माथि यो थामखोला फेरि
थामखोला भनेको थामखर्क फारसौराको उतापट्टि।
हाला फार्छ। हजुर, रामेश्वरको नियम हालाङ्का।
ए लु टाढोबाट पो रहेछ त।
हजुर, यो चाहिँ एउटा गाउँ छ र हेर्नु चाहिँ अब थोरै अब कमायो छन्, अब कमाएपछि हामी जस्तो मात्र हो गाउँमा बस्नु त, अब नकमाउने चाहिँ हो।
अनि
बिक्री पनि अब बिक्री अब उत्पादन प्रशस्त उत्पादन गरे पनि कहाँ लगेर बेच्ने, त्यो पनि त्यो हजुर, त्यो हजुर
व्यापार छैन। व्यापार भयो भने अवश्य हुन्छ नि। व्यापार भयो भने उत्पादन अझै पनि गरेर गर्न सकिन्छ।
गर्न सकिन्छ। अब जस ठाउँमा उत्पादन अब बिक्री बजारहरू भए अब होइन।
हो। यो क्षेत्रमा चाहिँ खास कुन कुन खेतीहरू बढी हुन्छ?
बढी त यहाँ खासै मकै कोदो अनि बन्दाकोपीहरू पनि लाउनु त लाइन्छ, तर खासै त्यति त्यति भएको छैन।
साग सब्जीहरू पनि सबै हुन्छ।
सागसब्जीहरू पनि सबै हुन्छ हुनु चाहिँ, तर त्यति अब फाइदाजनक
बजारको व्यवस्था गर्न सकियो भने यहाँ पनि धनी हुन सकिन्छ।
हजुर बजार व्यवस्था भए त हुन्छ नि। यहाँ जस अब पौरखी मान्छेहरू छन् होइन, अब सागसब्जी लाएर पनि प्रशस्त हुन्छ।
हो।
मैले पनि बुङ्गुर पालिरहेको छु, बुङ्गुर पनि अब पालेको बेला पाठाहरू भएको बेला कति उत्पादन कति चाहिँ व्यापारै हुँदैन, अब नभएको बेला भाउ हुन्छ, त्यस्तै हो कि।
ए बङ्गुर पालन गर्नुभएको छ?
हजुर, मैले बुङ्गुर पालन गरेको थिएँ, अहिले चाहिँ अलिक थोरै मात्र घटाएको छु, 2 माउ मात्र।
ए घटाउनु भएको छ।
अब एकपल्ट।
ए
खै बाउको म खै पढेको होइन, 6 साल कति वर्ष पुग्यो बाउ भन भन भान्जा।
ए 6 सालको त अब 74 वर्ष होला होइन?
अँ अँ फेरि आता गन्दा सिंह ओसी आता कोही छैनन्, आफै छु घर यी ओरङ्ग हो।
हो।
अँ अनि सबै बच्चा उतै बस्छन्, यसो बनी गरेर बसिरहेछन्, म चाहिँ यहाँ बसिरहेको छु। खै मालको बाबुको भान्जा छ त।
ए तिन भाइमे
दुई भाइ म कोले ठुलो नि, अनि सोब्दीका मावा पेमले भने अच्छा दुई भाइ बुची।
मिना प्रभु मे त प्रभु र म त क्लासमेट हो नि, सँगै पढेको।
हजुर हो र आऊ अचम्म।
अनि अन्त अनि गानी चाहिँ हाम्रो त्यसले नि।
गयो आम्बो, म यति बसी बसाइ छ बसी मेरो क्यामेरा ओनर भएको देखेर यसो बिना हेर्नु पाइन्छ भनेर कुद्दै आएको
ए अँ सिद्धिसकेको थियो, सिद्धिसकेको थियो।
रहेछ त।
अनि सिद्ध्याएर म चाहिँ पोका पार्नको लागि रेडी भइसकेको थिएँ। अनि फेरि होसै भनेर अनि झरेको।
ठिकै छ।
तपाईँहरूको गाउँघर सबै यो भएको छ। अब भरे भोलि त्यहाँ आउँछ अनि सेयर गरौँ। अनि ने माइजू गो होम ल, गो घर जान्छु, गो बिरामी हो हुन आँट्यो कि।
लक्ष्य किन मेरो ए जुक्का जुक्का हो ठिक जुक्का
जुक्का बिहानदेखि हिँडेको। ऊ हानु नेप्रा जाम खाएको।
उसी।
अँ
दुईटा फुल देउरालीमा साथै राख्यौ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ।
नाम के बा?
यता कता के काम
म घुम्दै घुम्दै आएको, तपाईँलाई भेट्नको लागि आएको।
मलाई किन होला?
हजुर, तपाईँ के गर्दै हुनुहुन्छ? सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ?
यस्तै छ, यस्तै बस्नुको किलो सार्नु ठोक्नु त्यस्तै छ।
अँ अँ ए तपाईँको नाम के बा?
नाम चाहिने विष्णुलाल पुरी।
हजुर, विष्णुलाल पुरी।
हजुर।
ए कति वर्ष पुग्नुभयो?
अहिले 80 पुग्नुलाई अब 3 वर्ष छ।
ए 80 पुग्न 3 वर्ष बाँकी छ। ए त्यही पनि गाई गोठ सबै गरिराख्नु भएको छ। ए ल आउनु त, यो गोठमा के के राख्नु भएको छ? ए यो आगो रात दिन निम्न हुँदैन होइन?
हुन्छ।
पहिला पहिला त बाघ आउँछ, त्यही भएर बाघलाई
बस्तुलाई घाँस हालिदिन्छु। कान्छो छोरो विदेशमा छ, कान्छी बुहारी मधेसभित्र छ। म जेठो छोरो बिरामी थियो, बिरामी 3 वर्ष भएको थियो। यहाँ उपचार गरेर लगेको, उपचार गर्दा लागेर खर्च वार्षिक खर्च मात्रै भयो।
ए
अहिले कार्तिकमा खस्यो।
80 वर्ष पुग्न लागेका बा अझै पनि काम गर्नुहुन्छ, गफ गर्नुहुन्छ राम्रै गरिकन। हाम्रो डाकमानपुरीको बाबा हुनुहुँदो रहेछ। तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। अनि बा मोटरसाइकल चढ्ने हो आज?
हजुर।
मोटरसाइकल चढ्ने? मोटरसाइकल चढ्ने भए म घुमाइदिन्छु।
किन
नचढ्नु। साथीहरू यति बेला चाहिँ म ठ्याक्कै फुर्से एरियामा छु। पारी देखिएको ठाउँ चाहिँ दोले हो। दोले र यो विजयखर्कको बिचमा फुर्से पर्छ। तल देखिएको ठाउँ चाहिँ देउराली भन्छ, त्यहाँदेखि तलतिर लप्सी डाँडा भन्दो रहेछ। भने यति बेला म फुर्से एरियामा छु। यहाँनिर दुई तिन घरहरू हुनुहुन्छ। यहाँ पनि खेतीपाती चाहिँ अब यहाँ दुई तिन घर छ, तर यहाँको घर पनि तलबाट कुकुर कुद्दै आउँदैछ है। अलिकति छोडेर गएको भन्ने मैले सुनेको छु। सानो कुकुर आउँदैछ मलाई देखेर। आइज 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 आइज, ए के छ, आइज आइज आइज। ए हेर्नु यो भैँसीले चाहिँ हान्छ जस्तो छ। साग कति अग्लो अग्लो हेर्नु है साग। ओघेले यतातिर चाहिँ के के खालको खेतीहरू हुन्छ?
आए खेती नै कुनै खै गर्ने लाइबेमा ऊ गौँ फोटो मेमाङ बाबु ममाकै फोटो मे कति छ नि माक्लुङ त कि आता कम हो।
हजुर भइहाल्छ। अनि आनु आनु नेप्रा छु भूमि गो लङमा बिङ ल नि यता गएर आउँछु ल गो।
हजुर हात्ती होमा बाबु तर मे
अँ बस्छु आउँछु नि
अब सबैलाई रोजगारी चाहिन्छ अनि छोराछोरीलाई अब राम्रो ठाउँमा पढाउने इच्छा हुन्छ, त्यही होला। अनि अब सबै कुराको यहाँ छैन सुविधा।
भनेपछि।
मोटर बाटो आएन के गर्नु, गाडी आउँदैन भनेको बेला आफू बिरामी हुँदा पनि अनि उपचार पाइँदैन, त्यही त हो।
हजुर भनेपछि अब सेवा सुविधाहरूको कमी भयो गाउँमा, त्यसैले गर्दाखेरि गाउँका मान्छेहरू सबै छोडेर सहरतिर लागे, सहरवासी हुन लागे होइन त।
हजुर, सेवा सुविधा सबै सहर पछि। हजुर। अनि
त्यही भएर गाउँमा मान्छेहरू भेटिँदैन भन्न खोज्नुभयो नि त।
हजुर।
अब गाउँमा चाहिँ वातावरण राम्रो छ, खेतीपातीहरू पनि राम्रै हुन्छ, उत्पादन गरिएको खेतीपातीहरू बिक्री गर्ने ठाउँहरू कता छ, के छ, कसरी बिक्री हुन्छ हुँदैन। अब उत्पादन गर्न नसकिएला तर हामीसँग भएको यो इस्कुस भयो, यी लोकल नै चाहिँ अब अकबरे खोर्सानीहरू भयो, यस्ता यस्ता कुराहरू पनि बिक्री गर्दा त बिक्री हुनुपर्ने हो नि त होइन। सहर बजारमा जाँदाखेरि त कति महँगो महँगो किनेर खानुपर्छ, 10 रुपियाँ ढेँडी पनि पर्छ, 20 रुपियाँ ढेँडी पनि पर्छ एउटालाई, हो कि होइन?
बिक्री नै हुँदैन।
भने हाम्रो गाउँघरमा चाहिँ किन बिक्री भएन होला, के होला यसमा तपाईँलाई के छ?
पर्छ त्यो त। त्यो त बजारको कमी होला। अनि अब बजारको कमी भन्दा पनि बजार छ, किन्ने मान्छे छैन। गाउँमै मान्छे नभएपछि कसले किन्छ र अनि? त्यो त कि सहरै लानु पर्यो।
बजारको अभाव छ होइन। अब सरकारले के गर्नु पर्छ जस्तो लाग्छ तपाईँलाई?
के गर्नु पर्यो, बजारको राम्रो व्यवस्था गर्नु पर्यो होला, त्यही त।
हजुर,
अनि रोडहरू, यहाँ उत्पादन भएको सबै कुरा अनि किन्नु सक्नु पर्यो नि सरकारले, त्यो हो नि। यहाँ फल्छ, इस्कुस फल्छ, डल्ले खर्सानीहरू फल्छ, तिनीहरू अनि के गर्नु, धेरै फलाएर पनि किनमेल किन्नै आएनन् भने त के गर्नु र त्यो त।
बिक्री नभएर, बजार नभएर,
बिक्री नभएपछि, बजार पनि नभएपछि। पहिला थुप्रै यहाँ हामीले पनि लगाएको थियौँ खर्सानीहरू, बिक्री नभएर पहिला पहिला 100 रुपियाँले गयो, पछि पछि 20ले पनि गएन, 20-25ले पनि। अनि त्यसो भएपछि कसले लाउँछ र अनि?
त्यसो भएपछि कसले रोप्छ र होइन?
अनि दुःख कति हुन्छ।
साथीहरू, यो चाहिँ विजयखर्क एरिया हो। यहाँनिर जम्मा तल 2 घर छ, यहाँ एउटा 3 घर, यता दुईवटा घर 4 घर, यता 6 घर, माथि 7 घर देखिन्छ। यहाँनिर यो चाहिँ विजयखर्क एरिया हो। यो विजयखर्क एरिया चाहिँ एकदम घमाइलो ठाउँ पर्छ र यहाँबाट सिधा उता लुम्दुर हिमाल पर्छ। आज धुमिएको कारणले गर्दाखेरि त्यो लुम्दुर हिमाल देखिएन भने पारी देखिएको गाउँहरू बनगाउँ हो। यो पनि महेश्वरी 5 अन्तर्गत पर्छ भने यतापट्टि धुवाँ उडेको ठाउँ चाहिँ चित्रे हो। यो चाहिँ जुन चाहिँ आधी महेश्वरीमै पर्छ भने आधी चाहिँ औँसीखर्क 3 पर्छ, महेश्वरी 5 पर्छ, महेश्वरी चाहिँ 5 पर्छ र माथि चाहिँ औँसीखर्क 3 पर्छ। यो औँसीखर्क गाउँपालिका एरिया हो। यो सबै देखिएको एरियाहरू औँसीखर्क गाउँपालिकाको एरिया हो। यति बेला म तपाईँलाई जानकारी गराउँ, यति बेला म यो चाहिँ विजयखर्क एरियामा छु। यहाँका स्थानीयवासीहरू के भन्नुहुन्छ यो बारेमा तपाईँहरूलाई म देखाउने नै छु।
यतातिरको भतिज के गर्नु र अब आफूले गर्नु सकिँदैन, अनि सबै घारी घुरी त भयो नि, के गर्ने भतिज अब।
अनि कसैले गर्दै हुनुहुन्छ नि होइन?
खै गर्ने मान्छे गाउँघरमा पाइँदैन बाबु भतिज, अनि
गाउँघरमा के भएर मान्छेहरू चाहिँ अभाव भयो त अहिले? पहिला पहिला खेतबारी पुग्दैन थियो, अधिया मागिन्थ्यो, अधिया गर्नु देऊ न है भनेर भनिन्थ्यो होइन।
पुग्दैन थियो। अदिया बटिया गर्नु पर्थ्यो बाबु। यो हाम्रो गाउँघरमा चाहिँ के भएको भनेदेखि यो स्वास्थ्य शिक्षाको अलि असुविधा भन्छन्, त्यही हो। अब आफ्नो छोराले बल्ल बल्ल एउटा बुहारी ल्यायो भने ओ राम्रो पढाउने भन्छन्, राजाको गाउँतिर जानु खोज्छन्, उतै जान्छन्। अनि जनसङ्ख्या त्यसै पनि कमी भइयो कि सबै सुख खोज्ने भइयो।
सबै सुख खोज्ने भएर चाहिँ गाउँ छोडेर हिँड्यो।
सुख खोज्ने भयो। यता मोटर ट्र्याक बाटो पनि आयो त, अनि बाटो आएर नहुने रहेछ हाम्रो गाउँघर कुनै भयो। अनि
हाम्रो गाउँघर राम्रो पढाइ भयो भने त हुन्थ्यो नि होइन।
त्यो भयो त हुन्थ्यो नि, पढाइ हो, मेरो पनि चाहना त्यही हो।
मुख्य कुरा त पढाइ राम्रो भएन। हजुर
तर त्यसो कति साथीभाइसँग म पनि भन्छु कि बाउ, भन्छु खै अब त्यो गरौँ न है भन्छ।
हजुर
अब खै के गर्ने, एउटाले भने जस्तो हुँदैन, सबै लागि पर्यो भने हुन्छ।
हजुर
हाम्रो यो सरकारी पढाइ नराम्रो भन्छन् कि, तर बोर्डिङ राम्रो भन्छन्। खास सरकारीमा पनि पढाइ राम्रो हुन्छ भनिस्, किनभने अब यो चाहिँ राज्यले सबै बेहोर दिएको छ नि त खर्च वर्चहरू।
हजुर हजुर हजुर।
बोर्डिङमा चाहिँ के हुँदो रहेछ भने आफ्नो लगानी गइरहेको हुँदो रहेछ, अनि त्यहाँ गएर ध्यान अभिभावकले पनि हेर्दो रहेछ क्या। यो सरकारीमा चाहिँ हेर्नुको कारण चाहिँ किन आफ्नो लगानी छैन
छैन अनि ए जेसुकै होस् भन्ने हुन्छ।
मान्छे
त्यति साह्रो चाहिँ अब ध्यान दिँदिनँ, अभिभावकहरूले ध्यान दिँदैन, त्यही भएर चाहिँ पढाइ।
त्यही भइदियो एकदम भ्याइदिँदैन। हामी अभिभावकले बुझेको छैन यसो कुरा त्यसो भइदियो मेरो लागि है, मेरो भनाइमा।
हजुर हजुर, त्यो हजुर हो, हुन्छ, हस् पाकान्छ।
हजुर हस्।
खै यसको अर्थ मैले त्यति तथ्याङ्क बुझ्न सक्दिनँ। यो देखासेखी गरे अर्को नि सहर पस्यो, अर्को नि सहर देखासेखी गरे त्यो होरेको मात्रै होला। यसको अर्थ म कुनै के गर्नु सक्दिनँ है भने।
हजुर, त्यही त, अब सहर बजारमा चाहिँ अब हस्पिटलहरू राम्रो, पढाइ राम्रो भएर चाहिँ गएको होला होइन पुसै?
एउटा विचार चाहिँ त्यही नै सोचेको होला, तर चाहिँ त्यो सहरतिर घुमेको छुइनँ, त्यसको अनुभव नै पाएको छुइनँ। मेमिङ्गाको चाहिँ यसको केही तथ्याङ्क भन्नु सक्दिनँ।
हुन्छ, हस् पुसै। अनि गानी चाहिँ हाम्रो नि त हाम्रो गाउँघरको चाहिँ घरहरू यसो हिन्डोल गर्दाखेरि ताला लगाइराखेको, कोही घरै छोडेर हिँडेको, जग्गै छोडेर हिँडेको देखिन्छ, के कारण होला तपाईँहरूले?
अब यसमा खासै के भन्न सकिएन, किनभने अब गाउँमा भन्दा विदेश जाँदा अथवा परदेश जाँदाखेरि पैसा धेरै कमाइ हुन्छ भने त्यसको लोभले हिँडेको भन्न सकिन्छ।
हजुर,
किनभने आफ्नो गाउँठाउँको जग्गा जमिन चाहिँ कमाउनु भन्दा तल कमाउँदा फाइदा हुन्छ भन्ने लोभले त्यसरी हिँडेको भन्न सकिन्छ। त्यति मात्रै मेरो।
त्यति मात्रै हो।
हजुर, किनभने आफ्नो गाउँठाउँमा कमाइ गरेर खाइयो भने हाम्रै गाउँठाउँमा नि छ, विदेशको जस्तो पैसा फल्छ तर सकेन, त्यही भएर फाल्टो हिँड्ने त्यसो भन्न सकिन्छ, त्यति मात्रै।
हुन्छ, हस्, धन्यवाद। हजुर हजुर, गाउँघरमा हामीले उत्पादन गरेको वस्तु पनि बिक्री गर्ने ठाउँ छैन रहेछ नि त होइन?
अहिले छैन गाउँघरमा बिक्री गर्ने समय
त्यो बिक्री गर्ने ठाउँहरू भएको र राम्रो बिक्री हुन्थ्यो भने झन् राम्रो हुन्थ्यो त्यहाँनिर होइन?
एकदम राम्रो हुने थियो। त्यसमा चाहिँ हामीले गाउँघरमा उत्पादन गरेको अब जुनसुकै तरकारी भयो होइन, अदुवा भयो, लसुन भयो, यस्तो पनि बिक्री गर्ने ठाउँ पनि छैन। त्यसले गर्दाखेरि त्यो उँधो गएको भन्ने चाहिँ त्यसरी बुझिन्छ।
ए हुन्छ, हस्, धन्यवाद। यता देल्मी भन्नुपर्छ होला, बुहारी होला होइन? बुहारी खाल हुनुहुन्छ होला होइन कि बुहारी खाल?
हजुर।
बुहारी नाम भनिदिनु न।
मेरो नाम प्रेम कुमारी विक हो।
प्रेम कुमार। यहाँ घर होइन यतापट्टि?
हजुर, यो हो।
माइती कता तपाईँको?
मेरो सोलुखुम्बु जुबु।
सोलुबाट आउनुभयो।
हजुर।
जुबु जाडो कि यता जाडो?
उस्तै उस्तै नै हो।
उस्तै उस्तै, जस्तै यता सिधै त पर्छ नि जुबु होइन, उतै त हो नि पारी होइन देखेको डाँडा।
हजुर हजुर।
ए अनि यहाँ बिहे गरेर आउनुभएको कति वर्ष भयो?
7-8 वर्ष हुन लाग्यो।
जुबुतिर राम्रो कि कमाइहरू, कृषि खेतीहरू यता राम्रो?
खै मलाई त उस्तै लाग्छ।
उस्तै लाग्यो।
हजुर हजुर, उस्तै।
बोट बिरुवाहरू पनि उस्तै होइन, मौसम पनि उस्तै उस्तै छ होइन?
हजुर हजुर।
ए ल ठिक छ, ठिक छ, हुन्छ, हस् ल, तपाईँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
आनु निनी निनी नै भन्नु पर्यो।
आउनु नि पनि आउँदैन है बाबु रे बम्बाई हो बोल्नु आउँदैन।
हजुर हुन्छ।
आउँदैन।
तपाईँको घर कुन हो? त्यो परको त्यो टिनको हरियो टिनको छाना, कति राम्रो घर रहेछ हेर्नु त।
ओ हजुर हजुर।
यता फर्किनु न।
किन फर्किनु?
अनि हाम्रो गाउँघरतिर मान्छेहरू सबै चाहिँ घर छोडेर बसाइ हिँडेको, कोही कहाँ गएको कोही कहाँ गएको देखिन्छ, किन?
किनभने सुख पाउनुलाई बाबु, यता दुःख हुन्छ, सुख पाउनुलाई सबै छोरा बुहारीहरू बुढाबुढीहरू पनि हिँड्छन्, हामी मात्र नहिँड्ने त।
हजुर हजुर हो, तपाईँलाई जानु मन लागेन?
हजुर है। अँ लाग्दैन, हाम्रै ठाउँ मजा लाग्छ म चाहिँ, राम्रो त्यहाँ सहर बजारभन्दा चाहिँ।
हाम्रो ठाउँ राम्रो है। हुन्छ, तपाईँको नाम के भन्नुभयो भनिदिनु?
दिलकुमारी,
दिलकुमारी। ए सोलु भनेपछि सोलु।
माइत सोलु। हजुर।
उहाँको काँगेल, मेरो जुबु।
ए कहाँ गेल जुबु। ए हुन्छ, हस्, धन्यवाद यहाँलाई। कुन दाउरा काट्नुभयो? कुन काठ काट्नुभयो? यो दाउरा मार्नुभएको? ओहो ल ठिक छ। कुन काठ हो यो? रुख हो? ए दुधिलो आजकल गाउँमा सबै मरेर जाँदैछ, दुधिलो बडहर के भयो यो?
रोग आएको होला हौ यो।
राम्रो किसिमको घाँस हो होइन दुधिलो बडहर त, हेर्नु त
हजुर हजुर, रोग आएर यो सबै मरिसक्यो।
पुरै रोग आएछ। तपाईँको नाम त मैले बिर्सेँ।
मेरो नाम चाहिँ भूपाल दर्जी।
भूपाल हो।
हजुर।
ए अनि कहिले हिजोबाट सुरु गर्नुभयो कहिले हो?
दाउरा चिरेको?
हजुर।
दाउरा चिरेको त भयो त 2-3 दिन।
ए योलाई लप्सी डाँडा भन्छ होइन?
ठ्याक्क ठ्याक्क चिरिन्छ। हजुर, लखी
यो लप्सी डाँडामा कति घर जम्मा?
लखी धेरै छ नि, यो देउराली भन्छ, यता थुप्रो छ घर।
ए अँ, देश विदेश जानुभयो कि जानु भएन?
छैन गएको चाहिँ।
जानुभएको छैन?
हजुर
ए ल ल ठिक छ ठिक छ। गाउँघरको काम यस्तै हो, कहिले सिद्धिँदैन होइन?
हजुर,
सिद्धिने नै कहिले पनि हुँदैन होइन?
ए
जबसम्म हामी मरिँदैन तब त्यति बेलासम्म काम गरे गरे गर्नुपर्छ।
हजुर हजुर, यस्तै।
ए ल ठिक छ।
अनि यता
अनि यतातिर खेतीहरू चाहिँ के के हुन्छ?
हाम्रो यस्तै कोदो, मकै, धान त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ होइन? अनि सब्जीहरू?
सब्जीहरू त अब यस्तै सागपातहरू, सागहरू रोप्नुपर्छ। यस्तै साग।
ए पालिकामा कृषिसँग केही जोडिनु भएको छैन?
कृषिसँग छौँ।
छ?
हजुर,
कृषिबाट के के गर्नुभयो त?
कृषिबाट यस्तै नै अब उत्पादन गर्ने हो नि त।
अनि त्यो उत्पादन गरेको कुराहरू
उत्पादन गर्ने सब यो हुँदैन पनि के। पहिला अब यो गाउँमा धेरै अब कृषि भएर चाहिँ यसरी बिक्री हुँदैन, कुहिएर जान्छ यो कोपी।
खास बिक्री हुँदैन होइन?
कोपी
बजार नै छैन। त्यो बजार भयो भने त हामीले उत्पादन गर्न सकिन्छ नि होइन?
सकिन्छ नि त्यो त, सकिन्छ, सकिन्छ।
सकिन्छ है। भनेपछि हामीलाई मुख्य गरिकन कृषि उत्पादन गरेपछि त्यसको बजार चाहिँ बेच्ने ठाउँ चाहिँ चाहियो, बिक्री हुनु पर्यो होइन?
बेच्ने ठाउँ। अब यो अब आफूले अब बिक्री हुन्छ भनेर गऱ्यो, यस्तो अब लसुन प्याजहरू यस्तो कोपीहरू सबै लायो, बिक्री हुने ठाउँ छैन सबैकोमा, कहाँबाट बिक्री, कति खानु, ए अर्कोलाई लैजा भन्यो, कुहिएर गयो।
खानु कति खानु होइन?
अनि त्यत्तिकै भएपछि अनि स्याहारचार गर्न छोड्यो अनि।
त्यसपछि कृषिमा पनि मन मरेको छ।
हजुर, अनि यसो आफूले चाहिने रोप्यो, सागसब्जीहरू लायो, खायो।